सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम जीवन मन्त्रमा म सुमित्रा राणा उपस्थित भइसकेकी छु। साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। हजुर, तपाईहरूको सुरक्षित भविष्य हाम्रो प्रयास हुन्छ। तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान भन्नुपर्ने हुन्छ र तपाईँको जिज्ञासा के रहेको छ, आफूसँग सम्बन्धित, आफ्नो आफन्तसँग सम्बन्धित, आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईँले आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर। हजुर, कार्यक्रमको समय पनि सुरु भइसकेको छ। हरेक दिन आउने गर्दछौँ यही समयमा 9:15 देखि 9:55सम्म हरेक दिन आउने गर्दछौँ र हाम्रो स्टुडियोको समय पनि सुरु भइसकेको छ। हाम्रो नम्बर पनि खुला भइसकेको छ। स्टुडियोको नम्बर 01 42 68 261, 01 42 66 286मा तपाईँले सम्पर्क गरेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रमको पुनः प्रसारण राति 12:30 देखि 1:10 बजीसम्म पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले आफ्नो जिज्ञासा एसएमएस मार्फत पनि विश्वको कुनै पनि कुनाबाट हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि भाइबर नम्बर रहेको छ 9808872114 रहेको छ। त्यसैगरी तपाईहरूलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छैन भने पक्कै पनि तपाईँले चिन्ता मान्नुपर्ने कुनै पनि आवश्यकता छैन, किनभने ज्योतिष राजले अनुहारको पनि अध्ययन गर्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ www.facebook Facebook Facebook slash ASTRO astrologer astrologer RAAJ राजमा तपाईँले लाइक गरेर त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो प्लस जिज्ञासा के रहेको छ पठाउन सक्नुहुन्छ। त्यसै गरी इमेल एड्रेस रहेको छ astroastroraajraj1@gmail.com रहेको छ। तपाईँले इमेल मार्फत पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाईँले नेपाली टिभी युकेबाट पनि बिहान 5 बजेदेखि हेर्न सक्नुहुन्छ र तपाईँले जिज्ञासा राख्नुभयो र तपाईँ कन्फ्युज हुनुहुन्छ, बुझ्न सकिरहनु भएको छैन के गर्दा के हुन्छ भनेर, त्यसपछि तपाईँले प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि भेट्न सक्नुहुन्छ र आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको सम्पर्क नम्बर 9851234549 र 9808872114 114मा तपाईँले सम्पर्क गरेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रममा तीनवटा सेगमेन्ट्स हुन्छ। पक्कै पनि जुन चाहिँ रेगुलर दर्शकबिन हुनुहुन्छ उहाँलाई थाहा भएकै कुरा हो र जुन नयाँ हुनुहुन्छ उहाँलाई म भन्न गइरहेको छु। तीनवटा सेगमेन्ट हुने गर्दछ। एसएमएस हुन्छ, फोन कल हुन्छ र अन्तिममा टिप्स अफ the day पनि पक्कै पनि हामी छाड्ने नै छौँ। अहिलेको लागि भने फर्स्ट कलर कोही आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो हेलो हेलो, हजुर, उहाँसँग हामी कुराकानी अगाडि बढाउन सकेनौँ। केही छैन, तपाईँसँग पनि जिज्ञासा छ आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित, आफूसँग सम्बन्धित, आफ्नो आफन्तसँग सम्बन्धित कुनै पनि त्यस्तो जिज्ञासा छ जुन चाहिँ तपाईँलाई अलिकता मैले यो गर्दा भएन, मेरो लाइफमा मेरो यस्तो भइरहेको छ, तैपनि मैले केही पनि गर्न सकिरहेको छैन, त्यस्तो खालको जिज्ञासा छ भने पक्कै पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको समय पनि सुरु भइसकेको छ र नम्बर म फेरि पनि भन्न गइरहेको छु 01 42 68 261, 01 42 66 286। त्यसै गरी तपाईँले आफ्नो सम्पूर्ण जिज्ञासा आफूसँग सम्बन्धित, आफ्नो आफन्तसँग सम्बन्धित सम्पूर्ण जिज्ञासा र तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छैन भने पक्कै पनि तपाईँले आफ्नो फोटो पनि हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा तपाईँले लाइक गरेर पासपोर्ट साइजको फोटो प्लस जिज्ञासा पठाउन सक्नुहुन्छ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट।
हजुर, नवलपरासीबाट को बोल्दै हुनुहुन्छ नि?
म टिका तिवारी।
टिकाजी, आरामै हुनुहुन्छ?
हजुर,
हजुर टिकाजी, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ आज?
मैले छोराको बारेमा।
हजुर, उहाँको जन्ममिति बताइदिनुहोस् न।
मिति 2054 साल 2 महिना 13 गते
हजुर, 2 महिना 13 गते, जन्म समय?
11:58 जाँदा रातिको।
हजुर, रातिको 11 बजेर 58 मिनट है। जन्मस्थान नि उहाँको?
नवलपरासी।
नवलपरासी नै। हजुर टिकाजी, छोराको बारेमा जिज्ञासा राख्न खोज्नु भएको रहेछ, राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
हजुर नमस्कार गुरु।
छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ मकर राशि हो।
हजुर,
जिज्ञासा के होला?
यो बाबुको एकचोटि म पहिला पनि सोधेको थिएँ गुरु, अरू सबै भएको भने जस्तै भएको छ। अब यसपटक मेरो बाबुको इन्ट्रान्स आइसके कस्तो होला भनेर।
इन्ट्रान्स आइसकेको छ, कस्तो होला भनेर। योभन्दा पहिले जति पनि कुराहरू भनेको थियो सबै।
हजुर हजुर, मङ्गल अरू ग्रहहरू हेरिसकेको छु गुरु, यही नै हो फुलडुली भएर अहिले श्राद्ध भयो, राहुको ग्रहहरू भन्नुभएको मैले पूजा गर्न सकिनँ।
हजुर हजुर हजुर
अनि यसको बारेमा मैले कसो गर्नुपर्छ मलाई उपाय पनि बताइदिनु। यो श्राद्धभित्रै इन्ट्रान्स छ फेरि दुर्गा लागेपछि त आउँछ छोरो घरमा।
यो 16 श्राद्धभित्र नै इन्ट्रान्स छ हैन?
हजुर हजुर, यस्तो पऱ्यो कि।
योभन्दा पहिले भनेको सम्पूर्ण कुराहरू मिल्यो?
हजुर, अरू सबै मिलेका कुरो हजुर जे भन्नुभयो त्यो मिलेको, म त्यही भएर फेरि पनि गरेको त्यो देखाउनु त रिजल्ट भएदेखि त मैले गरेको फोनै लागेन कि।
हुन्छ हुन्छ हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। नवलपरासीबाट हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर उहाँ गइसक्नुभएको छ। उहाँले आफ्नो छोरोको जन्ममिति दिएअनुसार राशि चाहिने मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने उत्तर साढा नक्षत्र स्वामी सूर्य, नाम अक्षर जीवट आएको छ, गण चाहिने मनुष्य गण हुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ। योभन्दा पहिले पनि जति पनि प्रिडिक्सन उहाँको छोरोको लागि गरिएको थियो त्यो सम्पूर्ण कुरा 100% ठिक भयो भनेर उहाँले भन्नुभयो र त्यो ठिकको मार्फत उहाँलाई विश्वास लागेर उहाँले फेरि आफ्नो छोरोको बारेमा रिपिट जिज्ञासा राख्नु भएको छ। छोरोको यस सोह्र श्राद्ध अन्तर्गतमै इक्जाम पढ्न गइरहेको छ, राहुको पूजा पाठ गर्न उहाँले बिर्सनु भएको रहेछ, के कस्तो हुनेछन् भनेर उहाँलाई खुल्दुली भएर उहाँले जिज्ञासा राख्न पुग्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिने मैले भनिहालेँ, लग्न चाहिने मकर लग्न, लग्ने शनि चाहिने आफ्नो स्थानबाट गएर तृतीय स्थानमा गएर विराजमान भएको छन्। लग्ने शनि चाहिने आफ्नै स्थानबाट तृतीय स्थानमा गएर विराजमान छन्, 21.5 डिग्रीको शनि छन् र लग्नको एनर्जी 29.5 डिग्रीमा विराजमान भएको छन् र केतु त्यहीँ विराजमान छन् र राहुको पूर्ण दृष्टि चलिरहेको छ र बृहस्पति र चन्द्रमा गज केसरी योग बनाएर लग्नमा विराजमान छन्। नीचभङ्ग राजयोग पनि बनेको छ, बृहस्पति नीचको विराजमान छन्। बृहस्पतिको डिग्री 29.5 डिग्रीमा विराजमान भएको छ, धेरै नै बुढो भइसकेको छ, त्यो घरलाई छोडेर जाने अवस्था चाहिँ लगभग लगभग फिक्स भइसकेको छ। र उहाँको तपाईँको छोरोको दशा अहिले तपाईँको छोरोको दशाको बल लिनु पनि जरुरी छ। तपाईँको छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्, राहुकै महादशा चलिरहेछ, राहुको अन्तरमा राहु नै चलिरहेको छ। दुई तिनवटा कुराहरू यहाँले फेरि नोट डाउन गर्नु पनि जरुरी छ। सबभन्दा पहिले त छिटैभन्दा छिटै राहुको पूजा पाठ लगाइहाल्नुहोस्। यसै गरी बृहस्पतिको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। बृहस्पतिको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। आउने दिन समय छोरोको लागि राम्रो कुराहरूको सङ्केत र शुभ समाचारहरू लिएर आउने योगहरू प्रबल भएर गएको छ नै देखिन्छ। अष्टम स्थानमा बसेको मङ्गलले पनि कहिलेकाहीँ चाहिँ अलिकति राम्रो योगहरू निम्ताउँदैन। माङ्गलिक योग त बनायो बनायो, ज्योतिष शास्त्र अनुसार अष्टम स्थानमा बसेको मङ्गललाई चाहिँ त्यति राम्रो चाहिँ मानिएन। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, यो आकारको मूर्ति पित्तल या तामाको घरमा ल्याएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी लगाउनुहोस्। र यतातिर यहाँको छोरोलाई योगिनी दशामा दशा चलिरहेको छन्। योगिनी दशामा छोरोलाई चाहिँ भद्रिका हिँडिरहेको छन्। अहिले भद्रिकाको पनि विशेष रूपले पूजापाठ, राहुको विशेष रूपले पूजापाठ, बृहस्पतिको विशेष रूपले पूजापाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, नवलपरासीबाट टीका तिवारीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। तपाईँसँग पनि जिज्ञासा छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो, हेलो,
हेलो दिदी, दर्शन नमस्ते दिदी।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोक सालमाराबाट रमेश खरेल।
रमेशजी भन्नुभएको हो?
हजुर हजुर, रमेश खरेल।
हजुर, रमेश खरेलजी है, कहाँबाट बोल्दै हुनुहुन्छ नि?
नै करेल करेल।
हजुर, कसको बारेमा आज जिज्ञासा राख्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोक सालमाराबाट मेरो आफ्नै बारेमा।
हजुर, आफ्नै बारेमा है, तपाईँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2049 साल 1 महिना 20 गते बेलुका 7, हजुर 1 महिना 20 गते 49 साल, हजुर बेलुका 7:15 बजे, 7:15 बजे।
2 को महिना 20 गते भन्नुभएको हो? 1 को महिना 20 गते। हजुर हजुर, 7:15 बजे। जन्मस्थान नि तपाईँको?
मेरो तालामाराङ, सिन्धुपाल्चोक तालामाराङ।
सिन्धुपाल्चोक है।
हजुर हजुर।
हजुर रमेशजी, आफ्नै बारेमा जिज्ञासा राख्न खोज्नु भएको रहेछ, राख्न सक्नुहुन्छ।
हेलो,
हेलो गुरुबा दर्शन,
नमस्ते नमस्ते। रमेश कणेलजी भन्नुभयो, कुन ठाउँबाट गर्नुभएको?
म सिन्धुपाल्चोक तालामाराङबाट।
सिन्धुपाल्चोकबाट गर्नुभएको होइन? यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने मेष राशि हो।
हजुर, भन्दा मिथुन राशि होला सर।
2000 कति भन्नुभयो?
2049 साल 1 महिना 20 गते,
49
49 साल
2049 साल
1 महिना 20 गते,
1 महिना
20 गते।
20 गते
हजुर
2049 साल भन्नुभयो हैन?
हजुर
49 सालमा त तपाईँको मिथुन राशि आउँदैन,
हजुर
मेष राशि नै आउँछन्।
हजुर।
2049 साल भन्नुभयो, त्यसअनुसार मिथुन राशि आउँदैन, मेष राशि नै आउँछ। के गरौँ, यहाँको एकचोटि जन्मपत्री फेरि हेरेर फोन गर्नुहुन्छ कि?
हुन्छ नि सर, मलाई 49 सालै हो जस्तो लाग्छ सर।
हुन्छ हुन्छ, ठिक छ, तर त्यो अनुसार यहाँको राशि चाहिँ मेष राशि आउँछ, मिथुन राशि आउँदैन। हुन्छ, यहाँले अर्कोचोटि ट्राई गर्नुहोला, अहिले चाहिँ असमर्थ जनाउँछु। धन्यवाद।
हजुर।
हजुर, रमेश खरेलजी हुनुहुन्थ्यो, उहाँले सिन्धुपाल्चोकबाट आफ्नै बारेमा जिज्ञासा राख्न खोज्नु भएको थियो, तर उहाँको जन्ममिति मिल्न गएन, त्यसैले उहाँको कुरालाई हामी अगाडि बढाउन सकेनौँ। केही छैन, उहाँले फेरि पनि तपाईँसँग पनि जिज्ञासा छ भने तपाईँले फेरि पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, अहिलेको लागि भने जीवन मन्त्र कार्यक्रममा पालो भएको छ एसएमएसको। आजको लागि एसएमएस पठाउनुहुने युकेबाट विभु रायमाझी हुनुहुन्छ। उहाँले आफ्नो बारेमा जिज्ञासा एसएमएस मार्फत पठाउनु भएको छ। म उहाँको बारेमा भन्न गइरहेकी छु। उहाँको जन्ममिति 2025 साल 7 महिना 17 गते भन्नुभएको छ र जन्म समय दिउँसोको 4 बजेर 17 मिनट जाँदा भन्नुभएको छ। त्यसै गरी उहाँको जन्मस्थान बुटवल भन्नुभएको छ। जन्मस्थान बुटवल, दिउँसो 4 बजेर 17 मिनट र जन्ममिति 2025 साल 7 महिना 17 गते भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, एस्ट्रो राजजी तपाईँको प्रोग्राम एकदमै मनपर्छ, म एकदमै हेर्ने गर्दछु अनि तपाईँ लन्डन कहिले आउनुहुन्छ बताइदिनु होला भनेर उहाँले भन्नुभएको छ। र त्यसै गरी उहाँले जिज्ञासा राख्नु भएको छ, जीवनमा अहिलेसम्म मैले दुःख मात्रै पाएको छु, के मेरो जीवनमा सुख लेखिएकै छैन त भनेर उहाँले जिज्ञासा लेख्नु भएको छ। त्यसै गरी मेरो फ्यामिली रिलेसन के कस्तो हुनेछ, मेरो हेल्थ पोजिसन के कस्तो हुनेछ भनेर उहाँले जिज्ञासा पठाउनु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटाउने प्रयास गर्नुहुन्छ ज्योतिष राजजी।
हजुर, युकेबाट विभु रायमाझीले एसएमएस यहाँले पठाउनु भएको छ भाइबर मार्फतबाट। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र स्वामी शनि, नाम अक्षर गेवडा आएको छ, गण चाहिँ मनुष्य गण, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ। यहाँले हाम्रो प्रोग्रामलाई एप्रिसिएट गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। लन्डन म तपाईँको लन्डनमा छिट्टै नै आउने प्रयास नै गर्नेछु। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लग्न चाहिँ मीन लग्न र यहाँको मेन जिज्ञासा रहेको छ अहिलेसम्मको जीवनमा 2025 सालको यहाँको जन्म हो। अहिलेसम्मको जीवनमा यहाँले जति पनि सुखको अनुभूति भोग्नु पर्ने थियो त्यो भोग्नु भएन। यसै गरी स्वास्थ्य स्थिति के कस्तो छन्, आउने जीवन के कस्तो छन् र यस्तै जीवन रहिरहन्छ त भन्ने यहाँको मेन जिज्ञासा भएको छ। मनको कारक ग्रह चन्द्रमा, मन भावे चन्द्रमा भन्छन् ज्योतिषशास्त्र अनुसार। चन्द्रमा मनको कारक ग्रह हो। लग्नमा मीन लग्न पर्यो, लग्न बृहस्पति चाहिँ लग्नबाट सप्तम स्थानमा सेभेन्थ हाउसमा गएर विराजमान छन् र लग्नलाई पूर्ण दृष्टि दिइराखेको छन्। अद्भुत योग नै छ तपाईँको। लग्नमा 3वटा ग्रह छन्, सप्तम स्थानमा 4वटा ग्रह छन्, एउटा ग्रह अष्टम स्थानमा र एउटा ग्रह गएर नवम स्थानमा गएर विराजमान भएको छन्। केन्द्रमा सातवटा ग्रह गएर विराजमान छन्। मैले अस्ति पनि जीवन मन्त्र कार्यक्रमबाट नै भनेको थिएँ, सम्पूर्ण ग्रहहरूको अवस्था राम्रै भए पनि राहु र केतुले चाहिँ धेरै जस्तो ग्रह प्लानेटहरूलाई चाहिँ दूषित पारिराखेको हुन्छ। यिनको रे, यिनको भाइब्रेसन, यिनको दृष्टिले गर्दाखेरि धेरै नै चिजहरू बिगारिदिइराखेको हुन्छ। राजयोग नै हुन्छ, तर त्यस राजयोगमा एक किसिमको विषयोग नै पारिराखेको हुन्छ। सबभन्दा पहिले त लग्नमा चाहिँ शनि र चन्द्रमा विराजमान छन्, चन्द्रमासँग राहु विराजमान छन्, ग्रहण योग छन्, शनिसँग चन्द्रमा विराजमान छन्, विषयोग परेको छ। सप्तम स्थानमा बृहस्पति विराजमान छन्, मंगल विराजमान छन्, बुध विराजमान छन् र केतु पनि त्यहीँ गएर विराजमान भइदिएको कारणले गर्दाखेरि गुरु चाण्डाल योग पनि भयो, मंगल र केतु चाहिँ अङ्गारक योग पनि भयो। चार चारवटा योगहरू तपाईँको लग्न कुण्डली र सप्तम स्थानमा विराजमान भएको छन्। र यहाँको अहिले दशा, यहाँको जीवनको दशा स्टार्ट भएको थियो शनिको महादशाबाट। शनि राहु केतुकोबाट जीवन स्टार्ट भयो भने अलिकति जीवनमा आफूले भनेको जस्तो कुराहरू पाउन चाहिँ नि त्यति मात्रामा चाहिँ पाउन चाहिँ गाह्रै हुन्छ। यसको लागि यो त जन्मजात तपाईँको भएको कुराहरू हो। यो जन्मजात तपाईँ जन्मिँदाखेरि तपाईँलाई के थाहा, तपाईँ कुन समयमा जन्मनुभयो, यसमा त तपाईँको केही पनि गल्ती छैन। तर जन्मिँदाखेरि जुन कुराहरू तपाईँको भयो यसलाई हामीले कोसिस गर्नुपर्छ, सक्दो यसलाई चाहिँ न्युट्रलाइज गरेर जानको लागि हामीले कोसिस गर्नुपर्छ। यसको लागि साधक नै हुनुपर्छ। आफू साधक भएन भने अलिकति न्युट्रलाइज हुने कुराहरू चाहिँ गाह्रो भएर जान्छ। सबभन्दा पहिले त लग्नमा बसेको शनि र चन्द्रको विषयोग र यहाँको अहिलेको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको सूर्यको महादशा चलिरहेको छ। सूर्य अष्टम स्थानमा नीचको विराजमान छन्। सूर्य अष्टम स्थानमा नीचको विराजमान भएको छन् र अहिलेको समय पनि तपाईको लागि वास्तवमा त्यति राम्रो समय चाहिँ छैन। अब यो त भयो तपाईको डायग्नोस, केही एनालाइसिस, यसको उपायहरू म बताउन गइरहेको छु यहाँलाई। शनि र चन्द्रको विषयोगको लागि चाहिँ सबभन्दा पहिले आफ्नो फोटोको लेमिनेसन बनाउनुहोस्। चाँदीको बटको बजारबाट किनेर लिएर आउनुहोस्, गोलो आकारको, चन्द्रमा आकारको। प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, एकादशीको दिन, पूर्णिमाको दिन घरमा स्थापना गर्नुहोस्। फोटोको लेमिनेसनलाई पूर्वतिर शिर पारेर स्थापना गर्नुहोस् र त्यसमाथि शिरमाथि चाहिँ बटको, चाँदीको बटको चाहिँ राख्नुहोस्। त्यसमाथि जल, गङ्गा जल या शुद्ध जल राखेर अगाडि बढिराख्नु भयो भने जीवनमा यसी विषयोगबाट केही हदसम्म राम्रो भएर जाला। सेकेन्ड, तपाईँले के गर्नुहोस् भने राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर 108 चोटि प्रत्येक दिन जप पाठ गरेर जानुपर्ने भयो। यसै गरी पूर्णिमाको दिन, महिनामा आउने एउटा पूर्णिमा र 12 महिनामा 12वटा पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको बीज मन्त्र, राहुको बीज मन्त्र, केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पर्यो र चन्द्रमालाई जल चढाउने बानी चाहिँ सेतो फुल राखेर शिरको माथिबाट जल चढाउनु भयो भने यसको भाइब्रेसन अफ लेभल चाहिँ बढेर जानेछ। यसै गरी बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र र मङ्गलबारको दिन मङ्गलको बीज मन्त्र पनि जप पाठ गर्नु पनि जरुरी छ। अहिलेको समय चाहिँ नै सूर्यको दशा चलिरहेको छ। सूर्य अष्टम स्थानमा नीचको विराजमान छन् र यहाँको बडीमा सूर्यको एनर्जी चाहिँ नै 16.5 डिग्रीमा विराजमान छन् तर अष्टम स्थानमा छन्। रोग स्थानको मालिक पनि अष्टम स्थानमा गएर विराजमान छन्, जसले गर्दाखेरि स्वास्थ्य स्थिति पनि त्यति राम्रो भएको चाहिँ देखिँदैन। पक्कै पनि यहाँले चाहिँ नै आइतबारको दिन सूर्यको बीज मन्त्र 108 चोटि सूर्य देवताको आराधना गर्नुहोस्। सूर्य देवतालाई आफ्नो शिरको माथिबाट 3 चोटि जल चढाउने बानी गर्नु। शिरको माथिबाट जल चढाउनु भयो भने यसको भाइब्रेसन लेभल नै बढेर जान्छ र रातो फुलले जल चढाउनु भयो भने सुनमा सुगन्ध भएर जाने योगहरू हुन्छन्। यति काम सबभन्दा पहिले यहाँले गर्नुपर्ने रायमाझीजी, यहाँले गर्नुपर्ने जरुरी देखिन्छ। विभु रायमाझीजी, यति काम तपाईँले प्रत्येक दिन एउटा लिस्ट बनाउनुहोस् र म यति काम सधैँ गर्छु भनेर हिँड्नुभयो भने अलिकति यहाँले चाहिँ नि आउने जीवनमा चाहिँ नि केही सुखको अनुभूतिहरू चाहिँ पक्कै पनि गर्नुहुनेछ। यहाँको राशि चाहिँ नि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो, लक्की कलर पहेँलो भयो, लक्की बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ नि शुक्रबार भयो। कार्यक्रममा युकेबाट एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, एसएमएस मार्फत विभु रायमाझीले आफ्नो बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। तपाईँसँग पनि जिज्ञासा छ र एसएमएस मार्फत तपाईँले पनि आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो भाइबर नम्बर 9808872114 रहेको छ। तपाईँले विश्वको कुनै पनि कुनाबाट पनि आफ्नो जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ एसएमएस मार्फत। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म बुटोलदेखि मनिषा थापा।
बुटवलबाट मनिषाजी आरामै हुनुहुन्छ?
हजुर,
हजुर मनिषाजी, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
मेरो भाइको
भाइको बारेमा। उहाँको जन्ममिति बताइदिनुहोस् न।
2054 साल माघ 11 गते
हजुर, माघ 11 गते, जन्म समय
शनिबार दिउँसो 3:55 54।
दिउँसो 3:54।
हजुर,
हजुर, जन्मस्थान नि?
दिल्ली।
दिल्ली है।
हजुर।
हजुर मनिषाजी, भाइको बारेमा जिज्ञासा राख्न खोज्नु भएको रहेछ, राख्न सक्नुहुन्छ।
हेलो
हेलो, हजुर नमस्ते।
नमस्ते, भाइको शुभ नाम के होला?
डोल कुमार,
बोलाउने नाम के होला?
बोलाउने राहुल।
राहुल। राहुलको जन्ममिति दिए अनुसार राशि चाहिने वृश्चिक राशि हो।
हजुर।
जिज्ञासा के होला?
शिक्षा कस्तो रहला, कति पढ्ला, स्वास्थ्य सम्बन्धी, ग्रहदशा, दिदीभाइको रिलेसन कस्तो होला, अनि फ्यामिलीमा।
सम्पूर्ण कुरा खोज्नु भएको छैन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। बुटोलबाट मनिषाजी हुनुहुन्थ्यो, आफ्नो भाइ राहुलको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। भाइको जन्ममिति दिए अनुसार राशि चाहिने वृश्चिक राशि, राशि स्वामी चाहिने मङ्गल, नक्षत्र चाहिने ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम अक्षर यावड आएको छ, गण चाहिने राक्षस गर्नुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट गएर चाहिँ सप्तम स्थानमा विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छ।
समाजमा सबैले चिन्नेछन् तपाईँको भाइलाई। आउने दिनहरूमा यो कुराहरू देखाउनेछन्। समाजमा तपाईँको भाइको मान सम्मान इज्जत बढेर जाने योग देखिन्छ। समाजमा चाहिँ पक्कै पनि आउने दिन समयमा व्यापारी भनेर तपाईँको भाइलाई चिन्ने मौकाहरू धेरै नै प्रबल भएर जाने योगहरू देखिन्छ। एक किसिमको जिद्दी स्वभावको भएर जानेछन्। आफ्नो कुरालाई जहिले पनि अगाडि बढाउने यिनको दिनचर्या नै भएर जाने योगहरू देखिन्छ। कर्मस्थानमा बसेको शनिले चाहिँ यस्ता किसिमको योगहरू पनि देखाउने गर्छन्। शनि अलिकति न्यायाधीश पनि हो ज्योतिषशास्त्र अनुसार। ठिकलाई ठिक, बेठिकलाई बेठिक नै भन्ने यिनको चलन र फङ्सनिङ हुने गर्छ। यिनको क्यारेक्टर नै यस प्रकारको हुन्छ। यस्ता व्यक्तिहरूको जीवन स्लोली एन्ड स्टिडली अगाडि बढ्ने योग चाहिँ भएको चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट गएर चाहिँ नै तृतीय स्थानमा विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्। शिक्षातिर चाहिँ राम्रै भएको योग चाहिँ देखिन्छ। अहिले यहाँको भाइको दशा चाहिँ भाइलाई चलिरहेको छन्। भाइको दशा यहाँको भाइलाई अहिले चलिरहेको छन्। शुक्रकै महादशा चलिरहेछ। गोल्डन टाइम नै भन्नु पर्ला। जीवनमा गोल्डन टाइमको समय सुरु भइसकेको छ। आफूले चाहेको कुराहरूमा साम दाम दण्ड भेद लगाएर अगाडि बढाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। दिदीबहिनीको रिलेसन चाहिँ अलिकति दिदीबहिनीसँग बाजाबाज हुने रिलेसन चाहिँ पक्कै पनि योग चाहिँ देखेको। त्यसको रिलेसनको चाहिँ प्रमुख कारण चाहिँ मङ्गलमा केतु चाहिँ अङ्गारक योग बनाएर विराजमान भएको छन्। एक किसिमको जिदी स्वभावको छ, तर दिदीले चाहिँ धेरै नै माया प्रेम गरेको छ योग चाहिँ देखिन्छ। यसको लागि भाइले प्रत्येक दिन राहु र केतुको लागि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। 108 चोटि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो भएर जाने योगहरू देखिन्छ। विदेश स्थानको स्वामी शुक्र पनि गएर विष्णु लक्ष्मी योग बनाएको छ। आउने दिन समयमा स्टडी लाइनमा र विदेश यात्राहरूको बाटो चाहिँ राम्रो भएर खुलेको चाहिँ देखिन्छ। यिनको स्वास्थ्य स्थितिमा अलिकति चिसो रोगले सताउने योग परेको छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाइदिनुहोस्। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, बुटवलबाट मनिषाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो भाइको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको भाइको बारेमा जिज्ञासा मेटेको होला भन्ने हामी आशा गर्दछौँ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। Hello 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 hello.
Hello,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। म्याग्दीबाट याम्पुन।
हजुर, म्याग्दीबाट को बोल्दै हुनुहुन्छ नि?
याम्पुन।
तपाईँको नाम के भन्नुभयो?
याम्पुन।
हजुर, आज तपाईँले कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा है। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2052
2052
1 महिना 6 गते
1 महिना 6 गते
शुक्रबार बिहान 8 बजे।
बिहानको 8 बजे है।
हजुर,
जन्मस्थान नि तपाईँको?
म्याग्दी नै हो।
म्याग्दी नै हो। हजुर, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर।
हेलो,
हेलो, नमस्कार।
म्याग्दीबाट नमस्कार। यामपुनजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि हो।
हजुर,
यहाँको जिज्ञासा के होला?
मेरो चाहिँ अब आउने स्थितिहरू कस्तो छ अनि राम्रो छ कि छैन, अनि मेरो आउने ग्रह दशाहरू अनि आफ्नो हेल्थको बारेमा अनि विदेशको योगहरू कस्तो छ सम्पूर्णमा बताइदिनु।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। म्याग्दीबाट यमपुनजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम चाहिँ याबाट नै आएको छ, गण चाहिँ राक्षस गण, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। मेन क्वेसन चाहिँ नै आउने जीवन के कस्तो रहनेछ, विदेश योगको बाटोहरू खुलेर गएको देखिन्छ कि देखिँदैन, स्वास्थ्य स्थिति के कस्तो रहनेछन्, पारिवारिक स्थिति के कस्तो रहनेछन्। पक्कै पनि यहाँको जन्ममिति अनुसार लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र चाहिने आफ्नो स्थानबाट एकादश स्थानमा गएर उच्चको विराजमान छन्। यामजी, म दुई तिनवटा कुराहरू यहाँलाई पहिले बताउन्छु। भोलिबाट त्यति राम्रो मात्रामा समय स्थिति हिँडिरहेको चाहिँ पक्कै पनि यहाँको सुन्न चाहिँ देखिएन, सुन्न चाहिँ बुझिएन। आउने दिन समय चाहिँ यहाँको दशा चाहिँ अहिले यहाँको हेर्नु पनि जरुरी छ। लग्नको इनर्जी यहाँको बडीमा चाहिँ 15.5 डिग्रीमा विराजमान छन् भने शुक्रको डिग्री यहाँको बडीमा चाहिँ 3.5 डिग्रीमा विराजमान छन् र दशा चाहिँ यहाँ अहिले चलिरहेको छन्। यहाँको महादशा शुक्रकै महादशा चलिरहेछ। शुक्रको डिग्री चाहिँ कम छ तर उच्चको विराजमान छन्।
एकादश स्थानमा शुक्र उच्चको विराजमान भएर बसिरहेका छन् र सप्तम स्थानमा गजकेशरी योग छन् तर नीचको चन्द्रमा छन्, नीचभङ्ग राजयोग पनि बनेको छ। यहाँले यहाँको जीवनमा चाहिने विदेश योगभन्दा पनि आफ्नै स्वदेशमा यहाँले चाहिँ कपडाको व्यापार, कस्मेटिक्स व्यापार, यहाँले मेडिसिन सम्बन्धी कुनै पनि व्यापारमा लगानी गरेर अगाडि बढ्नुभयो भने यो शुक्रले तपाईलाई अहिले सपोर्ट गरेर अगाडि बढाउँछन्। यो काम चाहिँ सबभन्दा पहिले गर्नु पनि जरुरी देखिन्छ। विदेश स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट चतुर्थ स्थान र लग्नबाट तृतीय स्थानमा नीचको विराजमान छन् र विदेश स्थानमा सूर्य बुध बुधादित्य राजयोग र केतु त्यहीँ विराजमान छन्, पितृदोष पनि निम्त्याइरहेको छन् र राहुको पूर्ण दृष्टि छ। सबभन्दा पहिले पितृदोषको लागि यहाँले चाहिँ महिनामा आउने एउटा औँसी, 12 महिनामा 12वटा औँसीको दिन सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर दक्षिणतिर जल चढाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। मेन गरी शुक्रको दशा चलेको कारणले गर्दाखेरि यहाँले यहाँको जीवनमा अहिले चाहिँ नि स्वदेशमै बसेर कुनै बिजनेसलाई अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु। शुक्रको विशेष रूपले पूजा पाठ चाहिँ गर्न जाने पक्कै पनि नबिर्सनुहोला। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, म्याग्दीबाट एमजीले आफ्नै बारेमा जिज्ञासा राख्नु भएको थियो, पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा गर्दछौँ। तपाईँसँग पनि जिज्ञासा छ भने पक्कै पनि मेटाउन सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बुटोलबाट आविष्कार लम्साल।
बुटोलबाट आशिष भन्नुभएको हो?
आविष्कार लम्साल।
आविष्कारजी है?
हजुर।
हजुर आविष्कारजी, आरामै हुनुहुन्छ?
हजुर एकदम ठिकठाक छ।
हजुर, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
मैले आफ्नो बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2047 साल।
2047 साल भन्नुभएको हो?
हजुर असोज 16 गते।
असोज 16 गते है?
हजुर बिहान 4:40।
हजुर, 4:40। जन्मस्थान नि तपाईँको?
ढोडरी बर्दिया।
बर्दिया।
हजुर।
हजुर, तपाईँले आविष्कारजीले आफ्नै बारेमा जिज्ञासा राख्न खोज्नु भएको रहेछ, राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार। यहाँले जन्ममिति दिएअनुसार यहाँको राशि चाहिँ कुम्भ राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो जिज्ञासा चाहिँ अब भविष्य कस्तो होला होइन, अब कुन व्यापार व्यवसाय गर्दा राम्रो होला। मैले चाहिँ तत्कालमा अहिले मासु पसल खोल्दैछु, अनि यसमा चाहिँ कस्तो होला। अब 15 गते ओपनिङ हुँदैछ मेरो, अब सबै भविष्यहरू कस्तो हुन्छ, वैवाहिक सम्बन्ध, घर व्यवहार कस्तो हुन्छ, सबै बुझौँ भनेर समग्रमा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै हुनुहोला, धन्यवाद। बुटोलबाट आविष्कार लामसालजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ शतभिषा नक्षत्र स्वामी राहु, नाम अक्षर सुबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ। मेन क्वेसन चाहिँ बिजनेससँग उहाँको कनेक्टेड छ। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लग्न चाहिँ कुम्भ लग्न परेको छ। लग्ने शनि चाहिँ आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छ। लग्ने शनि चाहिँ आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छन् र शनिको डिग्री यहाँको बडीमा चाहिँ 21.5 डिग्रीमा विराजमान भएको छ। राम्रै अवस्थामा विराजमान भएको छ। पक्कै पनि बिजनेस व्यापार नै गरेर अगाडि बढ्ने योगहरू देखिन्छ। सप्तम स्थानको मालिक चाहिँ बिजनेस स्थानको मालिक हो। सप्तम स्थानको मालिक चाहिँ सूर्य भयो। सूर्य गएर आफ्नो स्थानबाट अष्टम स्थानमा, आफ्नो स्थानबाट द्वितीय सेकेन्ड हाउसमा र लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन्। शुक्र नीचको छन् भने नीचभङ्ग राजयोग बनेको छ। बुध उच्चको विराजमान भएको छन् र सूर्य पनि त्यही छन्। बुध र सूर्य र बुध बुधादित्य राजयोग बनाएको छन् भने बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएको छन्। दुई तिनवटा कुराहरू यहाँलाई मैले भन्नु पनि जरुरी छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी गर्नुहोस्। राहु र केतुको लागि प्रत्येक दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यहाँको अब यहाँको ओपनिङ हुन लागेको छ व्यापार भन्दै हुनुहुन्थ्यो, यहाँको दशा हेर्नु पनि जरुरी छ। शनिको महादशाको अन्तरमा यहाँलाई अहिले शुक्र नै हिँडिराखेको छन्। मैले भनिहालेँ शुक्रको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढ्नुहोला। अलिकति सुरु सुरु समयमा व्यापार अलिकति घटेको गएको चाहिँ देखिन्छ। आउने दिन समयमा 2074 साल 5 महिनापछि यहाँको व्यापारमा स्लोली स्लोली राम्रो भएर जाने योगहरू देखिन्छ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ सोमबार शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, बुटवलबाट आविष्कार लामाजी हुनुहुन्थ्यो। उहाँले आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा पनि गर्दछौँ। तपाईसँग पनि जिज्ञासा छ, आफ्नो भूत भविष्य वर्तमानसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईँले पनि आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर। त्यसै गरी तपाईँले जिज्ञासा राख्नुभयो र कन्फ्युज हुनुहुन्छ र फेरि पनि तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि भेटेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर 9851234549 र 9808872114 रहेको छ। हजुर, अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु। हेलो
हेलो
हेलो, हजुर नमस्कार।
हेलो, नमस्ते।
हजुर, तपाईँको आवाज एकदमै सानो आउँदैछ, अलिक ठुलो स्वरमा बोलिदिनुहोस् न है। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ नि?
बुटोलबाट
चितवनबाट को बोल्नुभयो?
पर्जिना भण्डारी।
हजुर, के भण्डारी?
पर्जिना,
बर्दिना
प्रजिना भण्डारी।
प्रतिमाजी है?
हजुर
हजुर प्रतिमाजी, आरामै हुनुहुन्छ?
हजुर।
हजुर, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ आज?
आफ्नै बारेमा।
आफ्नै बारेमा। तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2052 साल
2052 साल
6 को महिना 3 गते।
कति महिना?
6 को महिना।
6 को महिना 3 गते है।
हजुर।
जन्म समय नि?
राति 10:30।
रातिको 10:30 बजे।
हजुर।
जन्मस्थान चितवन नै हो?
रूपन्देही।
हजुर, रूपन्देही।
रूपन्देही। हजुर।
हजुर प्रतिमाजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो
हेलो नमस्ते।
नमस्ते। अहिले चितवनबाट होइन, यहाँले बुटोलबाटै गर्नुभएको होइन?
हजुर, बुटोलबाट हो।
बुटोलबाट गर्नुभएको। यहाँको नाम प्रवीणाजी होइन?
हजुर
प्रवीणाजी, यहाँको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कर्कट राशि होइन?
हजुर हो।
यहाँको जिज्ञासा के होला?
विशेष गरी भविष्य अनि अहिले मैले गरेको काम केही सफल नै भएको छैन, खै किन हो, अनि कस्तो फिल्डमा लाग्दा राम्रो हुन्छ, अब मेडिकल अथवा अरू नै, विशेष गरी भविष्य बताइदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। बुटोलबाट प्रवीणाजीले गर्नुभएको थियो। उहाँको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कर्कट राशि, राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ तिष्य नक्षत्र स्वामी शनि, नाम अक्षर हु बढाएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ उहाँको पढाइ लेखाइसँगै नै थियो, एजुकेसन लाइनसँग कनेक्टेड उहाँको क्वेसन रहेछ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको लग्न चाहिँ वृष लग्न, लग्ने शुक्र चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा नीचको विराजमान छन्। लग्ने शुक्र पञ्चम स्थानमा विद्या स्थानमा गएर नीचको विराजमान भएको छन्। सूर्य पनि त्यहीँ छ, बुध पनि त्यहीँ विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग, बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएर भएको छन् र नीच भङ्ग राजयोग पनि विराजमान भएको छन्। पक्कै पनि यहाँले यहाँको जीवनमा चाहिने म्यानेजमेन्ट सब्जेक्टलाई साम दाम दण्ड भेद लगाएर अगाडि बढिहाल्नुहोस्। यहाँको दशा हेर्नु पनि यसको लागि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँको लाइफमा चलिरहेको छन्। अहिले बुधकै महादशा चलिरहेछ र बुध पञ्चम स्थानमा उच्चको विराजमान छन्। म्यानेजमेन्ट सब्जेक्टमा यहाँको जीवनलाई अगाडि बढाउनु भयो भने आउने दिन भविष्य चाहिँ नै सेक्योर्ड भएर जाने योगहरू देखिन्छ। पञ्चम स्थानमा बसेको लग्नको एनर्जी जुन चाहिँ शुक्र नीचको विराजमान छन्, यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। बृहस्पति गएर सप्तम स्थानमा विराजमान छन्, राम्रै योग बनाएर विराजमान भएको छन्। राहु र मङ्गल र राहु र अङ्गारक योग बनाएर विराजमान भएको छन्। षष्ठम स्थानमा राहु र केतुको एनर्जी त्यति राम्रो छैन तपाईँको बडीमा मानिएन। यसको लागि राहु र केतुको लागि प्रत्येक दिन राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। यहाँको मेन चाहिने क्वेसन चाहिने पढाइ लेखाइसँगै थियो। यसको लागि चाहिँ यहाँले म्यानेजमेन्ट सब्जेक्टलाई अगाडि बढाउनु भयो भने आउने दिन समय चाहिँ राम्रो हुने योगहरू देखिरहेको छु। यहाँको राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ यहाँको कुण्डलीको हिसाबले आइतबार, बुधबार, बिहिबार र शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, प्रवीणाजी हुनुहुन्थ्यो बुटवलबाट। उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नु भएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा गर्दछौँ। हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले अन्तिम कलरको रूपमा कोही कलर आइसक्नु भएको छ जिज्ञासा लिएर, कहाँबाट को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। Hello hello
hello.
Hello, हजुर नमस्कार।
hello, नमस्ते।
हजुर, तपाईँको आवाज एकदमै सानो आउँदैछ, अलिक ठुलो स्वरले बोलिदिनुहोस् न है।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ नि?
म अहिले मनिपालबाट मनहरी भट्टराई।
के भट्टराई भन्नुभयो?
मनहरी भट्टराई।
मनोहरी है?
हजुर हजुर।
हजुर मनोहरीजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, कसको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ?
म आफ्नै बारेमा।
आफ्नै बारेमा तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2055 साल
55 साल
साउन 11 गते
साउनको 11 गते, जन्म समय
बिहान 9:30।
बिहान 10:30 बजे, जन्मस्थान नि
9:30,
बिहानको
9 बजेर 30 मिनट।
9 बजेर 30 मिनट।
हजुर,
हजुर, जन्मस्थान नि तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक है।
हजुर हजुर।
हजुर मनोहरीजी, तपाईँले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो
गुरुदेव दर्शन।
दर्शन, अहिले कहाँबाट फोन गर्नुभएको यहाँले?
म अहिले महाङ्काल चुच्चेपाटीबाट।
चुच्चेपाटी महानकालबाट फोन गर्नुभएको होइन? यहाँको शुभ नाम यहाँले मनहरी भट्टराईजी भन्नुभएको होइन?
हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ सिंह राशि होइन?
हजुर हजुर।
जिज्ञासा के होला?
मेरो अहिले शिक्षाको बारेमा अनि तर भविष्यमा कस्तो छ, यो कस्तो छ अनि ग्रह दशा कस्तो छ अनि यो विषयमा समग्रमा।
समग्रमा यहाँले जानकारी खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
मनहरी भट्टराईजी हुनुहुन्थ्यो, चुच्चे पार्टीबाट उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी, नक्षत्र स्वामी शुक्र, नाम छ टीबाट आएको छ। गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट एकादश स्थानमा सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान छन्। लग्नको इनर्जी 2.5 डिग्रीमा विराजमान छन् भने बुधको इनर्जी 27.5 डिग्रीमा विराजमान भएको छन्। राम्रै अवस्थामा विराजमान भएको छन्। यहाँको शिक्षा क्षेत्रमा पक्कै पनि म्यानेजमेन्ट सब्जेक्टलाई नै सामदाम दण्डभेद बनाएर अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। जागिरको बाटोहरू पनि खुलेर गएको देखिन्छ। यहाँको सेनामा, पुलिसमा या कुनै पनि क्षेत्रमा खास गरी चाहिँ नै पुलिस र सेनामा चाहिँ यहाँले जागिरको लागि बाटोहरू खुलेर गएको छ भने पक्कै पनि देख्नुभयो, ट्राई गर्नुभयो भने आउने दिन समयमा सहयोग चाहिँ ग्रहले चाहिँ गर्ने योगहरू प्रबल भएर गएको चाहिँ देखिन्छ। चन्द्रमाको महादशा चलिरहेछ। चन्द्रमाको अन्तरमा यहाँलाई अहिले चाहिँ नै शनि हिँडिरहेका छन्। विशेष रूपले चन्द्रमाको पूजापाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। अष्टम स्थानमा बसेको शनिले चाहिँ अलिकति चोटपटक लाग्ने योगहरू पनि देखिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। द्वादश स्थानमा बसेको ग्रहण योग नै भएको छ चन्द्रमामा चाहिँ नै। विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर, चन्द्रमाको बीज मन्त्र, राहुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ र चन्द्रमालाई जल चढाउने बानी चाहिँ पक्कै पनि नबिर्सनु होला। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले आइतबार, बुधबार र मङ्गलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, मनोहरीजी हुनुहुन्थ्यो, उहाँ अन्तिम कलरको रूपमा हुनुहुन्थ्यो र उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि उहाँको जिज्ञासा मेटिएको होला भन्ने हामी आशा गर्दछौँ। हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले अहिलेको लागि भने पालो भएको छ टिप्स अफ the डेको। हजुर, आजको लागि टिप्स अफ the day के रहेको छ त ज्योतिष राजजी, बताइदिनुहोस् न।
पक्कै पनि सधैँ झै टिप्स अफ the day मैले लिएर आउने गर्छु हाम्रो कार्यक्रम जीवन मन्त्रमा अन्तिम सेगमेन्टको रूपमा। आज टिप्स अफ the डेमा धेरै दर्शकहरूले, धेरै जिज्ञासुहरूले चाहिँ भन्नुभएको छ, एकचोटि एस्ट्रो राज पक्कै पनि हामीलाई बताइदिनु होला हाम्रो कुन कुन राशिको हिसाबले कुन कुन कलर चाहिँ कुन कुन ड्रेसहरू लगाउनु पर्ने हुन्छ। म पक्कै पनि आज चाहिँ नि मिनिममभन्दा मिनिमम म राशिहरूको कुरा चाहिँ गर्न गइरहेको छु। यसमा चाहिँ नि मेष राशिको चाहिँ नि मेष राशि भएको व्यक्तिहरूले रातो रङको लुगा लगाउनु पनि जरुरी छ। यसै गरी वृष राशि भएको व्यक्तिहरूले सेतो रङको, मिथुन राशि भएको व्यक्तिहरूले हरियो रङको, यसै गरी कर्कट राशि भएको व्यक्तिहरूले सेतो रङको, यसै गरी सिंह राशि भएको व्यक्तिहरूले रातो रङको, यसै गरी कन्या राशि भएको व्यक्तिहरूले चाहिँ नि हरियो रङको लुगा लगाउनु पनि जरुरी देखिन्छ। भोलिको दिनमा चाहिँ बाँकी राशिहरूको म कुरा गर्नेछु। यही नै रह्यो मेरो हजुर आजको टिप्स अफ the day. धन्यवाद।
हजुर, पक्कै पनि तपाईँहरूले टिप्स अफ the day पनि थाहा पाइ नै सक्नु भएको छ। हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरेर साथ दिनुभयो, कल गरेर साथ दिनुभयो, सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँले जिज्ञासा राख्नुभयो र बुझ्न सक्नुभएको छैन, तपाईँले सम्पूर्ण जिज्ञासा आफ्नो बारेमा चाहनुहुन्छ भने पक्कै पनि तपाईँले प्रत्यक्ष रूपमा ज्योतिष राजलाई पनि भेटेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर 9851234549 र 9808872114 मा तपाईँले सम्पर्क गरेर आफ्नो सम्पूर्ण जिज्ञासा मेटाउन सक्नुहुन्छ। अहिलेको लागि भने भोलि आउने बाचासहित तपाईँको दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।